किनभने सेटिङ भएको कोसीमा के बेड खाली थिएन, नोबेलमा बेड खाली थिएन, न्युरोमा बेड खाली थिएन, अनि सिटीमा नै पठाउनु कारण के हो? सेटिङ हो।
यो थोप्रा आयो, फोटो खिचेर राख्छ थोप्रा, बुझिस्? भत्काउने काम नगर्नु हस्पिटलमा। जसलाई विराटनगर नि कोषमा गाह्रो भइरहेछ भाइ, यो कुरा विचार गर।
सब सेटिङ हो। जबसम्म यो सेटिङ अस्पताललाई कारवाही हुँदैन नि तबसम्म यो जनताले कहिले पनि सुख पाउँदैन।
भन्छ कि कोसीमा सिट खाली छैन, बच्चा मर्छ, नोबेलमा पनि सिट खाली छैन, यहाँ सिटीमा चाहिँ सिट खाली छ। दबाई सबाई सबै म मगाइदिएको छु, फोन गरेर दबाई तबाई सब ट्रिटमेन्टहरू ल्याइदिएको छ। तपाईँको बच्चाको चिन्तै नलिनु।
बच्चाको महत्त्व छैन। 8 वर्षको बच्चा मरेको छ, बुवा विदेशमा छ, के हाल्नु त बुवा? मानवता छैन। मानवता त सम्झेर राख्नुहोस्। डाक्टर हो, हामी बुझ्छौँ, इज्जत गरौँ। एउटा ढोका एउटा झ्याल फोरेको छैन, अरू भएकै आगो लाउँथ्यो होला। बच्चाको आफन्त दुनियाँ आएका छन्, तर हामी सभ्यता हामी यहाँ आएर भन्यौँ नि, हामी केही गर्नेवाला छैनौँ, तपाईँलाई कानुनी कटघरामा लान्छौँ।
बजीसम्म राम्रै थियो भन्नु डाक्टर, म 4 बजी फेरि आउँछु। देखले उतै बैठल थियो तेरी पर डाक्टर नि बादर नि सब भित्री घुसल नै छै गे।
हस्पिटलसँग मानवताको पनि चिज हुनुपर्छ क्या सर। यहाँ मानवता भन्ने चिजै छैन। मान्छे मरिसकेपछि अनि प्रहरी प्रशासनलाई फोन गर्छ, वडा अध्यक्षहरूलाई फोन गर्छ, अनि समस्याको समाधान गरौँ। तर त्योभन्दा पहिला पनि त सजग हुनु पर्यो नि त। कसैको छोराछोरी भनेको मेरो छोराछोरी हो।
प्रशासन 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 के चाहिँ गर्छ प्रशासन?
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
स्वास्थ्य क्षेत्रमा देखिएको विकृति र लापरवाहीका कारण विराटनगरमा एक 5 वर्षीय बालिकाले ज्यान गुमाउनु परेको उनका आफन्तहरूले आरोप लगाएका छन्। उनीहरूले सरकारी र निजी अस्पतालमा व्यापक रूपमा फैलिएको सेटिङका कारण रतुवामाई झुर्कियाकी 5 वर्षीय बालिका इशिता मुखियाको मृत्यु भएको उनको परिवारले आरोप लगाएको छ।
Nepal's number one adhesive brand Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
उनलाई सर्पले टोकेपछि उपचारको लागि रङ्गेली अस्पताल लगिएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि विराटनगर रेफर गरिएको थियो। तर उपचारमा सेटिङका कारण आफूहरूले चाहेको अस्पताल लान नपाएको मृतक बालिकाका आफन्तले आरोप लगाएका छन्। उनीहरूले अस्पतालका स्वास्थ्यकर्मीले आफ्नो सेटिङको एम्बुलेन्स बोलाएर बिरामीलाई विराटनगर सिटी अस्पताल पुर्याएको दावी गरे। सो अस्पतालमा बालिकालाई बचाउन प्रयास गरिए पनि सफल भएन। बालिकाको मृत्यु भएपछि आक्रोशित आफन्तहरूले अस्पताल परिसरमा हंगामा गरेका छन्। उनीहरूले अस्पताल र चिकित्सकहरूको लापरवाहीलाई दोष लगाउँदै कानुनी कारवाहीको माग गरे।
बजीसम्म राम्रै थियो भन्नु डाक्टर, म 4 बजी फेरि आउँछु। देखले उतै बैठल थियो तेरी पर डाक्टर नि बादर नि सब भित्री घुसल नै छै गे।
जब रङ्गेलीदेखि पठायो नि, रङ्गेली अस्पतालदेखि, रङ्गेलीमा के भनौँ, जानु विराटनगरमा सिफ्ट गरिदिन्छ यो ड्राइभरले। एम्बुलेन्स गरिदिएको छु, यहीँ अस्पतालको एम्बुलेन्स हो।
यही हस्पिटल आउनु भनेर भन्नु डाक्टरले।
कुनमा सिफ्ट गरिदिन्छ अनि बाटोमा यी सब कुराहरू बताउँछ कुन हस्पिटलमा लानुपर्छ। अनि बाटोमा आउँदाखेरि ड्राइभरले सोद्धाखेरि सक्ने चारैतिर झुटमुटको फोन गरौँ के गरौँ भन्छ कि कोसीमा सिट खाली छैन, बच्चा मर्छ, नोबेलमा पनि सिट खाली छैन, यहाँ सिटीमा चाहिँ सिट खाली छ। दबाई सबाई सबै म मगाइदिएको छु, फोन गरेर दबाई तबाई सब ट्रिटमेन्टहरू ल्याइदिएको छ। तपाईँको बच्चाको चिन्तै नलिनु।
कुन साँपले?
साँप त अब करेत हो कि करेत हो कि दुईटा सर्पमा कुनै सर्प हो। 8:30 बजेतिर टोको घरमा, 9:17 हामीहरू रङ्गेलीमा इलाज चलिराखेको थियो।
एम्बुलेन्सवालाले यहाँनिर ल्यायो।
त्यो एम्बुलेन्सवाला को थियो थाहा छ तपाईँलाई?
रङ्गेलीकै अस्पतालले एम्बुलेन्स गरिदियो।
उसले नै बोलाएको एम्बुलेन्स?
उनीहरूले नै बोलाएको, हामीहरू बोलाएको होइन।
अनि एम्बुलेन्स चालकले यहाँ ल्याएको?
एम्बुलेन्स चालकले यहाँ ल्याइदियो। कोसीमा बेड खाली छैन, नोबेलमा पनि बेड खाली छैन, सिटीमा चाहिँ खाली छ। म दबाई फोन गरेर मगाइदिएको छु, तपाईँ टेन्सन नलिनु, सब कुरा भइसकेको छ, रेडी छ। यस्तो यस्तो कुरा भनेर।
सिटी अस्पतालका चिकित्सकहरूले भने उपचारमा कुनै लापरवाही नगरिएको दावी गरेका छन्।
यो बच्चा यहाँ आउँदाखेरि रङ्गेली अस्पतालबाटै सास फेर्न नसकेर पुरै भनौँ न रेस्पिरेटरी प्यारालाइसिस भएर उहाँ रङ्गेलीकै हस्पिटलमा चाहिँ अक्सिजनको लेभल जम्मा 24% थियो। उतैबाट तपाईँको पाइप लगाएर हामी इन्टुबेट गरेको भन्छौँ। त्यसपछि उहाँ भेन्टिलेटर नभएर यहाँ पठाएको र बाटोमा चाहिँ ब्यागिङ गरेर पठाउने चलन हुन्छ, ब्यागिङ गरेर पठाएको हो।
ब्यागिङ गर्ने क्रममा चाहिँ के भयो भने हाम्रो यो स्किनको मुनि पनि हावा धेरै ब्यागिङ गर्दाखेरि हुन्छ, आउने अवस्थामा पुरै स्किन मुनि पनि हावा, पेटमा पनि हावा भएको थियो। अब त्यो स्किनको हावा हामीले निकालिसकेपछि पेटको हावा सक्सन गरिसकेपछि बल्ल हामीले भेन्टिलेटरमा राख्न सक्यौँ। सुरुको अवस्था त भेन्टिलेटर राख्न पनि गाह्रो भएको थियो होइन। अनि बच्चाको त्यो स्नेक बाइटको जुन भेनम हुन्छ त्यसको डोज धेरै नै थियो उसलाई, किनभने उसको होसै थिएन। हामीलाई नर्मली दिने भन्दा पनि जुन म्याक्सिममको लगभग लगभग पुगिसकेको थियो, 20 एम्पुलसम्म हामी दिन्छौँ, 18 एम्पुल दिएपछि बल्ल उसको होस चाहिँ आएको हो है। होस आए तापनि उसको मसलको विकनेसहरू चाहिँ थिँदै थियो है। अनि हामीले चाहिँ बिहान चाहिँ कस्तो भने कुनै पनि भेन्टिलेटरमा भएको बिरामीलाई चाहिँ निकाल्नुभन्दा अगाडि टिपिसमा राखेर उसको स्पोन्टेनियस ट्रायल गर्छौँ कि त्यो ट्रायल गर्दाखेरि पनि उसले त्यति राम्रोसँग अक्सिजन लेभल मेन्टेन नगर्न सकेको भएर फेरि हामीले भेन्टिलेटर कन्टिन्यू गरेर भिजिटरलाई पनि मैले आज 3 पल्ट आफैले बुझाएको छु होइन, 11 बजे, त्यसपछि बिचमा पनि, अनि 2:30 बजे म जाने बेलामा पनि बुझाएर गएको छु। होइन, पैसा त यस्तो होला, अब त्यो म आर्थिकवाला कुरो थाहा भएन।
भन्नुभएको त्यो चाहिँ के हो
अब डिस्चार्ज गर्ने त कुरै भएन, किनभने पाइप निकालेकै थिएन, भेन्टिलेटर निकालेकै थिएन होइन। पहिले पाइप निकाल्छौँ हामी, हेर्छौँ। मैले अघि पनि भनेँ नि, सुरुमा जहिले पनि हामीले भेन्टिलेटर निकाल्नुभन्दा अगाडि स्पोन्टेनियस ट्रायल भनेर दिन्छौँ कि टिपिसमा राखेर, जहाँ पनि गर्ने प्रक्रिया त्यही हो। त्यो गर्दा गर्दै पनि नभएपछि नै फेरि भेन्टिलेटरमा राखेको भनेपछि भेन्टिलेटरमै भएको अवस्थामा डिस्चार्ज गर्ने त कुरो भएन होइन। र इभन यति पनि भनिदिएको छु कि कहिलेकाहीँ स्नेक बाइटपछि त्यो भेनमले गर्दाखेरि एउटा रोग हुन्छ गुलियन बारे सिन्ड्रोम भन्ने, प्यारालाइसिस हुने, त्यो पनि पछि गएर हुनसक्छ भन्ने पनि जानकारी गराएको छु मैले उहाँको भिजिटरलाई। मेरो तर्फबाट मैले जे जे जानकारी गराउनु पर्ने, जति मिहिनेत गर्नुपर्ने गरेको छु होइन। इभन एनेस्थेसियाको डाक्टर साहब पनि हिजो राति आएर उहाँले यो इम्फाइजेमाको ट्रिटमेन्ट गरिदिएर होइन सबै गरिदिएको हो कि।
ठ्याक्कै यो बुझ्ने भाषामा चाहिँ यो ठ्याक्कै के भएको कारणले गर्दाखेरि चाहिँ उसको डेथ भयो त?
यो कस्तो भने सर्पको टोकाइ दुई किसिमको हुन्छ। एउटा सर्पले चाहिँ जुन चाहिँ भाइपर भन्ने सर्पले चाहिँ भास्कुलर टक्सिक भनेको रगतहरू ब्लिडिङ हुने समस्या हुन्छ। अर्को चाहिँ न्युरोलोजी असर पार्ने चाहिँ कोब्रा करेतहरू हुन्छ होइन। यसले चाहिँ प्यारालाइसिस गरिदियो कि तपाईँको सास प्रश्वासको अचानक गरेर 9 बजे टोकेको 9:45 बजे त्यहाँ लाँदाखेरि पुरै सास प्रश्वासै थिएन होइन। अक्सिजन लेभल 24% भनेको त उसको मसल्सहरू नै प्यारालाइसिस भयो होइन। त्यस्तै मुटुको पनि मसल्स नै हो नि त, मुटु पनि, त्यो मुटुको पनि मसल्स प्यारालाइसिस भएर जुन असिस्टोल भन्छौँ हामी, मुटु धड्कन एकैचोटि बढिन्छ असिस्टोल भन्छौँ, त्यो भएको हो। र हामीले त्यो मुटु जब बन्द हुन्छ जहाँ पनि गर्ने तरिका भनेको चाहिँ सिपिआरमा चाहिँ चेस्ट कम्प्रेसन गर्छौँ, जसले चाहिँ मुटुलाई थिचेर फेरि कार्डियक एक्टिभिटी गराउन कोसिस गर्छौँ, औषधि पनि दिन्छौँ त्योसँग। हामीले त्यो लगभग लगभग 40 मिनट गर्दा पनि रिभाइभ गर्न सक्छौँ। होइन, म आफै पनि राति कल आएपछि मेडिकल अफिसर डाक्टर साहब उहाँ हुनुहुन्थ्यो, एनेस्थेसियाको डाक्टर साहब माथि ओटीमै हुनुहुन्थ्यो होइन। आइसियुमा इन्टुबेसन गर्ने भनेको एनेस्थेसियाले नै गर्ने हुन्छ, मेडिकल अफिसर हुँदै हुनुहुन्छ। म पनि लगभग लगभग 11:40 मेरो त्यो नोटमा लेखेको हुन्छ, मलाई ठ्याक्कै टाइम चाहिँ याद भएन, 11:40 वरिपरि म आफै आएर यहाँबाट म 12:30 बजी गएको छु। अब डक्टर एभाइलेबल नभएको कसरी भन्ने होइन। र बिहान म आफैले 3 चोटि आएर हेरेको छु। होइन, यो सत्यता होइन, किनभने मेकानिकल भेन्टिलेसन गर्ने हो, हामीसँग भेन्टिलेटर थिँदै थियो। सर्प टोकाइमा दिने भनेको एन्टिभेनम हो, त्यो दिएकै थियो। किनभने कोसीमा हामीलाई सजिलो उपलब्ध हुन्छ विराटनगरमा, त्यो आएकै थियो, समयमा पाएकै हो होइन। र त्यसको जुन नसा काट्ने पनि राम्रो भएर जिसिएस भन्छौँ कि हामी, बच्चा कोमामा भएको हो, उसको जिसिएस आउँदाखेरि जम्मा 3 थियो है। जिसिएस 3 भनेको त लगभग लगभग नभएको भेजिटेटिभ हो होइन। हामीले बिहान जब त्यो एन्टिभेनम दियौँ 18 एम्पुल, त्यसपछि उसको त्यो जिसिएस चाहिँ इम्प्रुभ चाहिँ भएको थियो, तर विकनेस चाहिँ इम्प्रुभ भएको थिएन।
अनि तपाईँले अभिभावकहरूलाई पुरा जानकारी दिनुभएको थियो यो विषयमा?
जानकारी समय समयमा कुरा गरेको छु मैले।
त्यो भेनम चाहिँ ढिलो आएको कारणले त त्यस्तो त
होइन, समयमै आएको। यो भेनम त दुईवटा त लारै पठाएको छ रङ्गेलीबाट, आधी नसा त्यो काट्ने त उहीँबाट पनि काम सुरु भइसकेको छ, त्यहाँ पनि राम्रै उपचार गरेर पठाएको हो। उहाँहरूको जति लिमिट रिसोर्समा हुने काम गरेर पठाउनु भएको, हामीले पनि सक्दो गरेकै हो।
सुरुमा त म यो भन्न चाहन्छु, उपचारमा कुनै पनि लापरवाही भएको छैन है। नेपालभरि लानुहोस्, विश्वभरि लानुहोस्, उपचार गर्ने तरिका यही हो। हामीसँग भेन्टिलेटर थियो पर्याप्त मात्रामा, उहाँलाई चाहिने जति इक्विपमेन्ट हामीसँग थियो, त्यही भएर हामीले उहाँलाई भर्ना गरेर गर्नुपर्ने प्रोसेस सबै गरेकै हो। उहाँहरूलाई एन्टिभेनम दिएकै हो। 2 एम्पुल रङ्गेली अस्पतालले नै दिएर पठाएको थियो। तर उहाँबाट के गरेको थियो भने पाइप हालेर पठाएको थियो है। इन्टुबेट, हामी इन्टुबेट भन्छौँ मेडिकल टर्ममा, इन्टुबेट गरेर पठाएको थियो। इन्टुबेट गरेर ब्यागिङ गरेर ल्याउँदाखेरि चाहिँ उहाँको चेस्टमा, स्किनमा पुरै हावा भरिसकेको थियो, जसले गर्दाखेरि हाम्रो यहाँको टिम जब उहाँलाई हामीले रिसिभ गऱ्यौँ, आइसियु सिफ्ट गऱ्यौँ, हाम्रो मेडिकल अफिसरले हेर्नुभयो, पाइप हाल्न गाह्रो भइरहेको थियो उहाँलाई है, पाइप हाल्न गाह्रो भइरहेको थियो। त्यसपछि हाम्रो एनेस्थेसियाको डक्टर जो यहीँ बस्नुहुन्छ आइसियुमा है, आइसियुमा हेर्ने भनेको एनेस्थेसियाको डक्टरले हो। एनेस्थेसियाको डक्टर आउनुभयो, कन्सल्टेन्ट डक्टर आउनुभयो है, कन्सल्टेन्ट डक्टर आउनुभयो राति।
11-12 बजेसम्म सरहरूले उहाँलाई म्यानेज गरेर भेन्टिलेटरमा हालेर जानुभएको छ। मेडिकल अफिसर स्ट्यान्ड बाई हुनुहुन्छ हाम्रो है। यहाँ जतिखेरदेखि बिरामी आउनु भएको छ आइसियुमै हुनुहुन्छ। एन्टिभेनम उहाँ 2 एम्पुल पाउनुभयो, यहाँ 16 एम्पुल पाउनु भएको छ। टोटल 18 एम्पुल 7.5 7.5 ml गरेर उहाँले पाउनु भएको छ।
जस्तो अर्को मैले यो त अघि डाक्टर साहबले पनि भन्नुभयो, यो विषय पनि आइसकेको छ। रङ्गेली अस्पतालबाट रेफर हुन्छ र एम्बुलेन्स चालकले फोन गरेर तपाईँको लागि यहाँ रेडी छ, कोचीमा बेड खाली छैन, यहाँनिर तपाईँहरू के एम्बुलेन्स चालकहरूसँग सेटिङ तपाईँहरूले चाहिँ पैसा दिएर चाहिँ बोलाउनुहुन्छ?
त्यस्तो केही छैन।
उहाँहरूको भनाइअनुसार, उहाँहरूले ल्याएअनुसार त यही देखिन्छ नि त, तपाईँहरूले चाहिँ अस्पतालमा चाहिँ विभिन्न ठाउँका एम्बुलेन्स चालकहरूलाई चाहिँ पैसा दिएर तपाईँहरूले चाहिँ आफ्नो अस्पतालमा ल्याउने र उपचार गर्ने देखिन्छ नि त।
अहिलेसम्म हामीले त्यस्तो कुनै पनि गरेका छैनौँ, कुनै एम्बुलेन्सवालाहरूलाई पैसा दिएको पनि छैनौँ होइन। एम्बुलेन्सले स्वइच्छाले यहाँ केस ल्याउनुहुन्छ।